यदि कसैले हैन अरू हाम्रो देशमा प्रचलित पार्टीहरू जुन छ नि, उहाँहरूको पार्टीको अध्यक्ष हैन बाहुन क्षेत्री नेवार एबिसी के के होला, तर कसैले पनि हामी अरू जनजातिहरूले कसैले पनि फलानाको पार्टी हो भने हैन फलाना पार्टी भनेको छैन।
ओहो। होइन, ब्राह्मण पार्टी त भनेको छैन होइन, तर समावेशी भएन भन्ने प्रश्न चाहिँ उठाओ।
तर हो, तर यतिखेर कुनै जनजातिको पार्टीको अध्यक्ष हर्क साम्पाङ हुँदाखेरि अध्यक्ष भएको कारण यो जनजातिको पार्टी हो होइन, यो जातीय पार्टी हो भनेर यो जुन भन्नुभएको छ नि, यो तपाईँहरूको एकदमै दूषित मानसिकताबाट उब्जिएको यो उपज हो।
अध्यक्ष भएकै कारण हेर्नु त। ए उहाँलाई राई पार्टी लिम्बू पार्टी भनिरहेको छ। ए ए ए दृष्टिदोष हो भनौँ होइन, दृष्टिदोष हो उनीहरूको भनेपछि मान्छे विभेद गरे हो यो होइन।
यसले तपाईँहरूलाई ठुलो घात, एकदम दृष्टिदोष, यो विभेद छ, हामीमाथि विभेद
हर्क साम्पाङ अगाडि बढ्न चाहेको देख्न चाहँदैन ती शक्तिहरूले भने आरोप हो यो, गलत आरोप हो, कुप्रचार हो।
अवश्य
त्यसो भए
यो नेपाल मात्र होइन, यो विदेशीहरूले पनि यो परिचालित गरेको छ है।
मान्छे हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएरै छाड्ने तपाईँहरू।
हामी बनाएर छाड्ने हो, किनभने हाम्रो देशमा देशको अर्गानिक नेता भूमिपुत्र देशको प्रधानमन्त्री भएको हेर्न नेपालले मात्रै, नेपाली अरू पार्टीले मात्रै होइन, अरू विदेशी देशले पनि हेर्न चाहँदैनन्।
ए विश्वले हेर्न चाहेको छ।
त्यस कारणले हामीलाई जातीय पार्टी लगायत विभिन्न आरोपहरू लगाउँछन्, तर यो सब मिथ्या हो।
ए ए
हामी प्रमाणित गरेर देखाउँछौँ। वेट गर्नुहोला, हेर्दै गर्नुहोला, हामी यो दिन अवश्य तपाईँहरूको माझ छर्लङ्ग बनाउनेछौँ।
अबको प्रधानमन्त्री हर्क साम्पाङ निर्विवाद रूपमा कसैले आलोचना गरेर विरोध गरेर केही हुनेवाला छैन।
अब एकदम निर्विवाद, यसमा हामी कुनै विकल्पै छैन,
आधी हुराई बतास भेल बाढी कसैले रोक्दैन होइन।
यो रोक्नेवालै छैन। हामी त एकदमै यतिखेर त 120 को स्पिडमा हामी लागिसक्यौँ, अब चुनावमा घुमिसक्यौँ।
ए रफ्तारमा दौडिनु भएको।
अब एकदम
यति बेला मसँग संवाद गर्नको लागि कर्ण थापा मगर हुनुहुन्छ, जो श्रम संस्कृति पार्टीको तर्फबाट काठमाडौँ क्षेत्रमा 6 कि प्रत्यक्ष तर्फकी उम्मेद्वार डाक्टर सन्ध्या थापा मगरलाई जिताउनको लागि अहोरात्र खटिराख्नु भएको छ। उहाँ अभियन्ता हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। कर्णजी नमस्ते, यहाँलाई स्वागत छ।
तपाईँलाई पनि नमस्ते पत्रकार।
हजुर, कस्तो छ माहौल? डाक्टर सन्ध्या थापा मगरले काठमाडौँ क्षेत्र 6बाट जित्नुहुन्छ त? जनताहरूले के भनिराख्नु भएको छ, उहाँको माहौल कस्तो छ ठ्याक्कै बताइदिनुहुन्छ आज।
हो, यतिखेर म अवश्य नै काठमाडौँ क्षेत्र नम्बर 6 को डाक्टर सन्ध्या थापा मगरलाई श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवारतर्फ एकदमै जिताउनको लागि हामी लागि परेका छौँ। र म मात्रै होइन, मेरो सम्पूर्ण टिमहरू गाउँ समाज टोल र सम्पूर्ण काठमाडौँ क्षेत्रमा छ यतिखेर डाक्टर सन्ध्या थापा मगरलाई जिताउनको लागि हामी अहोरात्र खटिरहेका छौँ।
होइन, उहाँहरूले के भन्नुभएको छ? जनताले काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले हामी सन्ध्यालाई नै भोट हाल्छौँ भन्नुभएको छ कि अथवा होइन हामी हाल्दैनौँ, संस्कृति हाल्दैनौँ भन्नुभएको छ कि के भन्नुभएको छ? उहाँहरूले ठ्याक्कै प्रतिक्रिया के दिइराख्नु भएको छ त्यो पनि बताउनु आज।
यस्तो यतिखेर अवश्य जित्न सक्नुहुन्छ, किनभने हाम्रो श्रम संस्कृति पार्टीसँग एउटा अरू पार्टीभन्दा फरक किसिमको एकदमै अर्गानिक, हामी ग्रास लेभलबाट, हामी भुइँ मान्छेबाट निक्लिएको एउटा पार्टी भएको कारणले हाम्रो श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 6 त झन् यतिखेर एकदमै जल्दो बल्दो अवस्थामा छ।
उहाँले जित्नुहुन्छ त?
किनभने हामीसँग अत्यन्तै जुझारु नेत्री के अरे डाक्टर सन्ध्या थापा मगर हुनुहुन्छ कि उहाँ भनेको एकदम अत्यन्तै ऊर्जाशील व्यक्ति हुनुहुन्छ, तसर्थ सक्षम एकदम ऊर्जाशील हुनुहुन्छ।
सक्षम व्यक्ति, योग्य व्यक्ति हो उहाँ। मान्छे सांसद बन्नको लागि उहाँ अरू कसैसँग तुलना हुँदैन, त्यहाँ एकमात्र योग्य पात्र त उहाँ नै हुनुहुन्छ त्यहाँ काठमाडौँ।
उहाँभन्दा विकल्प एकदमै यसमा कुनै अर्को उनी मतै छैन।
होइन, सन्ध्या थापालाई नै भोट हाल्छौँ भनिरहेको छ नि त जनताले, त्यहाँका जनताले, त्यहाँका मतदाताले।
उहाँ भनेको अवश्य मैले हरेक घर घरमा गएर हरेक कुनामा गएर मैले यो कुराहरू बुझिसकेको छु, हरेक साथीभाइहरूसँग मैले यस परामर्श लिइसकेको छु।
बुझ्नु भएको छ तपाईँले?
डाक्टर सन्ध्या थापा मगर जतिको योग्य उम्मेदवार अर्को छैन काठमाडौँ क्षेत्र नम्बर 6 को लागि श्रम संस्कृति पार्टीबाट लगायत अरू अन्य पार्टीबाट पनि भन्ने हाम्रो निष्कर्ष छ।
मान्छे उहाँहरूले हामी जिताउँछौँ, उहाँलाई हामी माननीय बनाउँछौँ, सांसद बनाउँछौँ, कानुन निर्माण गर्ने तहमा पुर्याउँछौँ र यो क्षेत्रको विकास हामीले ठुलो अपेक्षा गरेका छौँ यो क्षेत्रबाट भनेर भन्नुभएको छ। उहाँहरूले खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ।
हो, अवश्य नै सबै एकदमै अहिले जनताहरू अहिले हामी घर दैलो कार्यक्रम पनि अगाडि बढाइसकेका छौँ। तसर्थ हामीहरूले बुझ्दाखेरि यतिखेरको माहौल भनेको हाम्रो क्षेत्र नम्बर 6 मा चाहिँ श्रम संस्कृति पार्टी सन्ध्या थापा मगरलाई जिताउने अभियानमा नै सम्पूर्ण जनताहरू लागि परेको हामीले देखिरहेका छौँ।
ए सन्ध्या थापा मगरमय भएको छ त्यो ठाउँ। त्यसो भए अहिले तपाईँ के गर्नुहुन्छ? व्यवसाय पनि हो तपाईँ, अरू कति के के कुरा कामहरू गर्नुहुन्छ अलिकति बताउनुहोस्। आफ्नो काम धन्दै छोडेर उहाँलाई जिताउन लाग्नु भएको छ, तपाईँले आफ्नो कुरा पनि राख्नु होला, के गर्नुहुन्छ तपाईँले भनिदिनु ठ्याक्कै पेसा चाहिँ?
यतिखेर म खास भने नि व्यवसायी पनि हो। मेरो बिजी मलमा स्पोर्ट हाउस छ, हिमचुली स्पोर्ट हाउस।
ए ए ए
त्यो सँगसँगै म सामाजिक अभियन्ता पनि हो। म विभिन्न सङ्घ संस्था
के स्पोर्ट्स हाउस के हुन्छ त्यहाँ? के हो अब त्यो अरू अब फुटसल सुटसल खेलाउने हो कि के हो त्यहाँ भने?
होइन, मेरो स्पोर्ट्स हाउस भनेपछि तपाईँको एक्सर्साइज स्पोर्टको सम्पूर्ण सामानहरू पाइन्छ होइन।
ए सामानहरू सबै पाइन्छ। ए चुनावको बेला अझै सुपथ मूल्यमा दिनुहुन्छ तपाईँले?
यतिखेर चाहिँ म यो मेरो व्यवसायको कुरा चाहिँ म गर्न चाहन्न, किनभने म व्यवसायी हो भन्ने मान्छेहरूलाई धेरै थाहा भइसकेको छ। तसर्थ यतिखेर म एकदम मेरो भिजन र टार्गेट भनेको नै म
होइन, चुनावको बेलामा अझै तपाईँले एकदम सुपथ मूल्यमा, सस्तो मूल्यमा भरपर्दो सामान दिनुहुन्छ।
ओके, यसमा तपाईँले पत्रकारज्यूले यसमा घोचेर भनिहाल्नुभयो। ओके, यदि तपाईँहरू म व्यवसायी पनि हो होइन, यसमा व्यवसायी भने हामी राजनीतिमा आउनलाई व्यवसाय गर्ने मान्छे चाहिँ राजनीतिमा आउनै हुन्न भन्ने कुरो हो भने अलग कुरो हो, होइन भने तपाईँले मेरो व्यवसायको बारेमा सोधिराख्नुहुन्छ भने मेरो व्यवसाय भनेको काठमाडौँ गङ्गाबु बिजी मलमा मेरो काठमाडौँ मेरो हिमचुली स्पोर्ट व्यवसाय छ।
होइन, घोच्या होइन, झन् तपाईँको हो, सबै सामान पाइन्छ त्यहाँ होइन?
त्यो मात्रै होइन, म एउटा राजनीतिक म सुझबुझमा लागेको मान्छे हो।
स्पोर्ट्सका लागि सबै सामान पाइन्छ, एदेखि जेडसम्म पाइन्छ।
ओके, सबै चिज पाइन्छ।
होइन, तपाईँ व्यवसाय गर्नु छाडेर उहाँलाई जिताउन किन हिँड्नुभयो?
र एउटा कुरो म हो यही कुरा म पोइन्टमा आउनु लागिरहेको छु, किनभने म व्यवसायी मात्रै होइन, सामाजिक अभियन्ता मात्रै होइन, म राजनीतिकमा सुझबुझका साथ लागेको छु।
ए हो,
किनभने नेपालमा यस्तो एउटा भुइँ मान्छेबाट उठेको, जनताको मन मुटुबाट उठेको एउटा हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँ मात्रै हुन्छ र उहाँले मात्रै देशलाई माथि उठाउन सक्नुहुन्छ।
मान्छे हर्क साम्पाङको विकल्प छैन, एक मात्र नेता, देश बचाउने देश रक्षा गर्ने नेता हर्क साम्पाङ नै हो।
समृद्धि एकमात्र नेता मैले पटक पटक भनिसकेँ हो, अवश्य नै उहाँ रवि रवि रवि
होइन, रवि बालेन आयो त यहाँ, होइन, हामी ए घन्टीमय बनायौँ हामीले देश भन्दैछन्, जहाँ गयो त्यहीँ मान्छेहरूको भिड हा हु देखिरहेछन् त्यहाँ, के हो यो?
होइन, रवि बालेन यी भनेको तपाईँको सबै यिनीहरू परिचालित छन्।
भनेपछि रवि बालेन भनेको अरूले नै परिचालन गरेको गोटी भन्न खोज्नुभयो तपाईँले।
हो, अभियसली हो,
हर्क साम्पाङ मात्रै देश बचाउने स्वच्छ नेता, इमान्दार नेता, देशभक्त नेता
सब एकदम सच्चा नेपाल माटोले खोजेको चाहेको र देशभक्त नेता, नेपाललाई बचाउने, स्वाधीनता बचाउने र समृद्धिमा अगाडि लैजाने नेता भनेको श्रम संस्कृति पार्टीको हर्क साम्पाङ मात्रै हो। उहाँले मात्रै यो देशलाई संरक्षण गर्न सक्नुहुन्छ, बचाइराख्न सक्नुहुन्छ भन्ने म यसमा एकदमै कटिबद्ध छु, एकदम छातीमा हात।
ठोकुवा गरेर भन्नुहुन्छ। मान्छे अरूसँग तुलनै हुँदैन, रवि बालेन कुलमानसँग हर्क साम्पाङको तुलनै नै हुँदैन। उहाँ कहाँको हिरा कहाँको डटर भन्छन् अरू कतिले,
कहाँको हिरा कहाँको के अरे के भन्न चाहिँ तर किरा, कहाँको हिरा कहाँको किरा होइन, होइन मैले भन्न खोजेको के भने कसैसँग कसै तुलना गर्ने भन्ने भन्दा पनि हाम्रो श्रम संस्कृति पार्टीको पिता हर्क साम्पाङ भनेको एकदमै अर्ग्यानिक हो, नेपालको एकमात्र लिडर हो जसले देश बनाउन सक्छ भन्ने आम जनतालाई एकदमै विश्वास छ।
किरा भन्नु खोज्नु होइन, अरूलाई किरा त भन्नु है फेरि मान्छेलाई। विश्वास छ? कतिपयले त हेपेर भन्छन्, ए संसदीय पार्टीको हर्क साम्पाङले नै चुनाव जित्दैन, यो पार्टी त राष्ट्रिय पार्टी बन्दैन, क्षेत्रीय पार्टी पनि बन्दैन, यो पूर्वतिरै सीमित हुन्छ, यो हराएर जान्छ भन्न थाले कतिपयले।
होइन, हराएर जाने होइन, बल्ल 2 महिनाभित्र नेपालको पूर्वदेखि पश्चिमसँग 7वटा प्रदेशमा होइन, यहाँसम्मको प्रत्यक्षदेखि समानुपातिक सबै ठाउँमा एक छत्र राज गर्न सफल हुँदैछ भन्ने कुरो अबको 21 गते पछाडिको चुनाव पछाडि परिणाम हेरेबाटै थाहा हुनेछ।
ए भन्नाले विरोधीहरूले, आलोचकहरूले फागुन 21 गतेको पछिको मत परिणामपछि नै थाहा पाउँछन् हर्क साम्पाङ के हो, कसो हो, होइन कस्तो नेता हो, संसदीय पार्टी कस्तो पार्टी हो भन्ने कुरा उनीहरूले मुखभरिको जवाब फागुन 21 को चुनावपछि पाउँछन्।
हो, हामीले दिन खोजेको नि त्यही, हामीले दिन खोजेको नि त्यही हो होइन।
विरोधीहरू सलबलाएर केही फरक पर्दैन, त्यसो भए ढुक्क हुनुहुन्छ तपाईँ।
हामी ढुक्क छौँ। फागुन 21 पछिको मत परिणामले हामी कस्तो पार्टी र कुन स्तरमा हाम्रो जान्छ, रेसियो कहाँ छ भन्ने कुरो यतिखेर सम्पूर्ण विपक्षी पार्टीहरूले देख्नेछन् भन्ने हामी जानकारी गराउन चाहन्छु।
त्यहाँ हेर्नुहोस् त, सुनसरी क्षेत्रमा एकबाट हर्क साम्पाङ, त्यहाँ फेरि राष्ट्रबाट सरिन तामाङ हुनुहुन्छ, जसले योभन्दा अगाडि 79को चुनावमा जसपाको नेता हुन त अशोक राई त अहिले एक्लै परे, श्रीमतीसँग मात्रै हुनुहुन्छ, अरू सबैले छोडेर गयो भन्छन्, उनलाई झन्डै हराएको भन्ने छ। अहिले हर्क साम्पाङलाई उहाँले नै हराउनुहुन्छ पनि भन्न थालिसके कतिपयले। के हो, हर्क साम्पाङले चुनाव जित्नुहुन्छ सजिलै?
1 2 3 फेरि 1 2 3 हर्क साम्पाङजीले भन्नुहुन्छ नि, 1 1 2 3 1 2 3 100% हजारौँ मतको अन्तरबाट, हजारौँ मतको अन्तरबाट विजय त सुनिश्चित छ, सुनिश्चित।
1 2 3 होला, 1 2 2 भन्दा त अब कता अर्कोतिर जाला। ए ठुलो मतान्तर सहित उहाँले जित्नु, ए उहाँको पक्का छ।
यसमा कसैले निर्विरोध हो क्या, यहाँ त्यहाँ आउने सरिनदेखि लिएर अरू प्रतिस्पर्धी त एकदम झिनो हो क्या, उनीहरू एकदमै एउटा काल्पनिक एकदम त नाम मात्रै हो, यो भाग लिएको एउटा मात्रै क्यान्डिडेट मात्रै हो, यसमा उनी छैन, विकल्पै छैन क्या।
म चाहिँ निर्विरोध निर्वाचित घोषणा गर्दै पनि फरक पर्दैन हर्क साम्पाङलाई, प्रतिस्पर्धी नै छैन त्यहाँ। नाम मात्रकै गनौटा भन्न खोज्नुभयो तपाईँले। ए तर पछि हार,
धरानको लागि र सुनसरी क्षेत्र नम्बर 1 को लागि निर्विकल्प अहिले नै उहाँले चाहिँ आफ्नो मन विजेता गर्दै विजेता अग्रिम विजेता नै हुनुहुन्छ।
ए विजेता घोषणा गर्दा पनि फरक पर्दैन। ए अग्रिम बधाई, फुलमाला लगाइदिए पनि फरक पर्दैन आजकै दिन।
बस बस बधाई। हामी त तयारी छौँ अब त्यसको लागि।
फेरि हार्यो भने के हार्ने, फेरि मुख मलिन गरेर आउने।
हार्नुहुन्न, यसमा त हार्ने सम्भावनै छैन नि।
तपाईँको त्यो अनुहारै फेरि कस्तो परिवर्तन होला हार्नुभयो भने?
होइन, हामी हार होइन, हामी हार र जितमा होइन, हामी ब्याटलमा गइसकेको मान्छे, हामी त्यसरी हारसँग डराउने मान्छे त्यस्तो किसिमको होइन नि।
आज व्यर्थै त्यसरी बोलिएछ भन्ने दिन त आउँदैन होला नि फेरि।
श्रम संस्कृति पार्टीको मान्छे हामी कोही भाडामा आएको होइनौँ, हामी मनदेखि लागेका श्रम संस्कृति पार्टीका त्यस्ता हामी कार्यकर्ता र श्रमदाता हौँ।
ए
त्यस कारणले हामीसँग कसैले किनेर हामीलाई यस्तो भन् भनेर किने यस्तो होइन, हामी अर्ग्यानिक हो, हाम्रो मन मुटुबाट श्रम शक्ति पार्टीलाई देशकै एक नम्बर पार्टी बनाउने हाम्रो एउटै मात्रै लक्ष्य छ।
ए, कसैले चाहेर पनि किन्न सक्दैन संसदीय पार्टी।
कसैले चाहेर सक्दैन, यो भनेको आइसक्यो
तपाईँ जस्ता युवाहरू, देशभक्त युवाहरू कसैको लागि बेचिन प्रयोग हुन तयार छैन।
एकदम हुरी हुरी बतास आरी बतास कसैले रोक्दैन, कसैले रोक्ने वालै छैन।
आधी बतास हुरी के आए पनि, बेल बाढी आए पनि केही त्यसले प्रभाव रोक्दैन होइन।
अब अगाडि बढिसकेका छौँ हामी।
बढ्यो बढ्यो होइन, रेलगाडी कुद्यो कुद्यो, प्रचण्डको रेलगाडी जस्तो हुने हो कि फेरि।
कुद्यो त्यस्तो हुँदैन, हामी कोही छुटो छुटो भन्ने कुरो होइन, हामी अगाडि बढ्यौँ, बस समेटेर लाने हो।
सबैलाई समेटेर लानुहुन्छ, कोही छुट्दैन त्यहाँ।
सबै श्रम संस्कृति पार्टी म यहाँलाई जोडिहाल्न चाहन्छु, जातीय पार्टी भन्ने कुरोहरू आइरहेको छ होइन, तर यो बिल्कुलै होइन है साथी हो।
हो त, त्यही त भन्दै आइरहेछ हो।
हाम्रो पार्टीमा सबै जात जातिहरू अटाएको छन्। अहिले प्रत्यक्षतिर हेर्नु, समानुपातिमा हेर्नुहोस्, हाम्रो जतिको श्रम शक्ति पार्टीमा जतिको समानुपातिक र समावेशी पार्टी अरू पार्टीमा छैन।
समावेशी पार्टी होइन?
हेर्नुहोस्, अब एबिसी भन्यो भने तपाईँको घन्टी पार्टीमा, तपाईँको तारा पार्टीमा लगायत काङ्ग्रेस पार्टीमा होइन, त्यहाँ त कुरै नगरौँ के, त्यहाँ उहाँले
होइन, त्यहाँ त ब्राह्मण मात्रै छन् त, तिनीहरूलाई चाहिँ जातिवादी भन्दैनन्। तर हर्क साम्पाङ चाहिँ राई भएकै कारणले Rai party, Limbu party, Tamang party हो क्या भन्छन्, के हो यो?
हो यो एक दिन यो कुरा भन्छु भनेको थिएँ, तपाईँले राइट टाइममा राइट क्वेसन गर्नु, यसको एन्सर दिन्छु, सुन्नु होला। यदि कसैले होइन अरू हाम्रो देशमा प्रचलित पार्टीहरू जुन छ नि, उहाँहरूको पार्टीको अध्यक्ष होइन बाहुन छेत्री नेवार एबिसी के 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 होला, तर कसैले पनि हामी अरू जनजातिहरूले कसैले पनि फलानाको पार्टी हो भने होइन, फलाना पार्टी भनेको छैन।
ओहो, होइन, ब्राह्मण पार्टी त भनेको छैन होइन, तर समावेशी भएन भन्ने प्रश्न चाहिँ उठाओ
तर हो, तर यतिखेर कुनै जनजातिको पार्टीको अध्यक्ष हर्क साम्पाङ हुँदाखेरि अध्यक्ष भएको कारण यो जनजातिको पार्टी हो होइन, यो जातीय पार्टी हो भनेर यो जुन भन्नुभएको छ नि, यो तपाईँहरूको एकदमै दूषित मानसिकताबाट उब्जिएको यो उपज हो।
अध्यक्ष भएकै कारण हेर्नु त। ए, उहाँलाई राई पार्टी, लिम्बू पार्टी भनिरहेछन्। ए ए ए दृष्टि दोष हो भनौँ होइन, दृष्टि दोष हो उनीहरूको भनेपछि मान्छे विभेद गरे हो यो होइन।
यसले तपाईँहरूलाई ठुलो घात, एकदम दृष्टिदोष, यो विभेद छ, हामीमाथि विभेद
हर्क साम्पाङ अगाडि बढ्न चाहेको देख्न चाहँदैन ती शक्तिहरूले भने आरोप हो यो, गलत पर आरोप हो, कुप्रचार हो।
अवश्य
त्यसो भए
यो नेपाल मात्रै होइन, यो विदेशीहरूले पनि यो परिचालित गरेको छ है।
भनेपछि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएरै छाड्ने तपाईँहरू।
त्यस कारण हामी बनाएर छाड्ने हो, किनभने हाम्रो देशमा देशको अर्ग्यानिक नेता भूमिपुत्र देशको प्रधानमन्त्री भएको हेर्न नेपालले मात्रै, नेपाली अरू पार्टीले मात्रै होइन, अरू विदेशी देशले पनि हेर्न चाहँदैनन्।
ए, विश्वले हेर्न चाहेको छ।
त्यस कारणले हामीलाई जातीय पार्टी लगायत विभिन्न आरोपहरू लगाउँछन्, तर यो सब मिथ्या हो।
ए ए
हामी प्रमाणित गरेर देखाउँछौँ। वेट गर्नुहोला, हेर्दै गर्नुहोला, हामी यो दिन अवश्य तपाईँहरूकोमा छर्लङ्ग बनाउनेछौँ।
अबको प्रधानमन्त्री हर्क साम्पाङ निर्विवाद रूपमा, कसैले आलोचना गरेर विरोध गरेर केही हुनेवाला छैन।
अब एकदम निर्विवाद, यसमा हामी विकल्पै छैन, होइन,
आधी हुराई बतास भेल बाढी कसैले रोक्दैन होइन।
यो रोक्नेवालै छैन। हामी त एकदमै यतिखेर त 120 को स्पिडमा हामी लागिसक्यौँ, अब चुनावमा घुमिसक्यौँ।
ए, रफ्तारमा दौडिनु भएको।
अब एकदम।
अब अन्तिममा झापा पाँचको कुराहरू के हुन्छ? झापा पाँच केपी ओली र बालेन शाहको मात्रै चर्चा भएको छ। तपाईँहरू पार्टीको उम्मेदवार, संस्कृति पार्टीको उम्मेदवार समीर तामाङको त नाम निशानै देखिँदैन भन्छन्, के हो त्यहाँ?
ए पत्रकारज्यू, तपाईँले अहिलेसम्म न्युज पत्र पत्रिका हेर्नु भएको छैन क्या?
होइन, हेर्न त हेरिरहेको छु, केपी ओली र बालेन मात्रै भनिरहेछन् त्यहाँ।
हेर्नु भएको छ भने देख्नु भयो होला त। अनि त्यो त सबै त्यसलाई मन के भन्छ, त्यो के एउटा के भन्छ नि, फेस बुस्टिङ मात्रै हो।
फेक बुस्टिङ गरे भन्न खोज्या, अल्गोरिदमले उनीहरूलाई नेता भन्न खोज्नुभयो।
हेर्नुहोस्, समीर तामाङले त्यहाँ खाइसक्यो।
ए, खाइसक्यो, भित्रभित्रै डढेलो लागिसक्यो समीर तामाङको पक्षमा।
समीर तामाङले माटो छापमा यसपटकको चुनाव चिन्ह माटो छापमा तपाईँको समीर तामाङले त्यहाँ एक छापे चाहिँ नि सुरु गरिसकेका छ होइन।
ए ए ए एक छापे जित हुन्छ त्यहाँ।
एकदम बालेन शाह र केपी ओलीको त कुरै नगरौँ होइन, उहाँहरूको टक्करबाट हामीलाई त क्या फाइदा भइरहेछ, तर फाइदा त्यत्तिको होइन, हामीले काम गरेर देखाएर समीर तामाङज्यूले त्यहाँ हरेक घर घरको बस्ती बस्तीको टोल टोलको समस्याहरू समाधान गरेर मात्रै बस।
केपी ओली, बालेन शाह दुवैलाई हराउनुहुन्छ समीर तामाङले। होइन, कतै त टहरा बनाइरहेको देखिरहेको थिएँ, कतै के बनाइराख्नु देख्नु भएको थियो।
त्यस कारणले हामी यसमा
डाक्टर सन्ध्या थापा पनि आफ्नो क्षेत्रमा श्रमदान गरिराख्नु भएको छ, के के पुल पुलेसा बनाइराख्नु भएको थियो होइन, बाटोघाटो बनाइराख्नु भएको देख्नु भएको थियो मैले, देखिरहेको थिएँ मैले।
हामी गरिरहेछौँ, काठमाडौँमा हामीले गरिराखेका छौँ त होइन। होला कोही मिडिया पर्सनहरूले देखेन,
ए भनेपछि जनताको मन जित्ने चाहिँ समीर तामाङ, फेसबुकमा यसो हाउ गर्ने लाइक कमेन्ट आउने मात्रै चाहिँ फेसबुकमै सीमित हुने चाहिँ केपी ओली र बालेन शाह।
बस उहाँहरूको त्यही नै हो।
ए
जित भनेको सुनिश्चित भनेको समीर तामाङज्यूकै हो,
समीर तामाङकै हो, केपी ओली र बालेन शाहको त प्रचार मात्रै हो। त्यसो भए फेसबुकमै सीमित हुन्छ उनीहरूको जित,
प्रचार मात्रै हो, फेसमा सीमित हो। यो मुनिप्युलेट भन्ने के भन्छ बेस पुगे बस भित्ते फाल्नु भयो प्रधानमन्त्रीलाई
फेसबुकमै प्रधानमन्त्री उनी। ए रियल विजेता कतिपयले भन्छ नि फिल्ममा भन्छ नि हिरोको रोल लास्टमा आउँछ भने चाहिँ हिरो चाहिँ समीर तामाङ हो, लास्टमा आउँछ समीर तामाङ।
समीर तामाङ। रियल समीर तामाङले धरानदेखि नै सुरु गरिसकेको छ कि विजयको यात्रा, यसरी बुझ्नु होला।
ओली र
खाली खुट्टा हिँडेर झापासम्म पुग्नुभएको छ, यो भनेको सुनिश्चित विजयको यात्राको सुरुवात हो, यो कहिले रोक्नेवाला छैन।
मान्छे ओली र बालेन चाहिँ भिलेन हुन्, रियल हिरो नायक लास्टमा आउँदैछन् त्यो समीर तामाङ, त्यही भन्नु खोज्नु।
समीर तामाङ बाट आउँछ, सब समाप्त, त्यहाँदेखि गेम फिनिस।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद कर्णजी।
धन्यवाद पत्रकारजी।